नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन लेक साइड पोखराबाट। र यो भिडियोमा चाहिँ हामी पोखराको लेक साइडमा पनि तारहरू भूमिगत गर्न थालिएको दृश्य देखाउँदैछौँ र त्यो देखाउँदै र पोखरा चाहिँ हल्का रूपमा चाहिँ परिवर्तित पनि भएको छ, त्यो पनि देखाउनेछौँ र यसरी हेर्दै हामी अगाडि बढ्नेछौँ। र तपाईँ हामीलाई थाहै छ पोखरामा लगभग लगभग हरेक दिन जस्तै पानी पर्दछ, बेसरी पानी पर्छ र एकैछिनमा सोसी पनि हाल्छ र यस्तो चाहिँ वेदर प्याटर्न छ पोखराको र सधैँ जस्तै लगभग लगभग सधैँ जस्तै पानी पर्ने ठाउँ हो यो। र हेरौँ अगाडि काम के भइरहेको छ, यो विद्युतका तारहरू भूमिगत गर्ने काम। र लेक साइडबाट अब उता माथि पोखरा सेती पुलतर्फ जाँदाको दृश्य कस्तो छ, फुटपाथ कस्तो बनाइएको छ, बिजुली बत्ती जडान गरिएको छ कि छैन, ग्रिनरी कसरी मेन्टेन गरिएको छ, ओभरअल ब्युटिफिकेसन कस्तो छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ लेक साइड, फेवा लेक साइडमा र हामी देख्न सक्छौँ गजबको माछा पुच्छ्रेको राम्रो भ्यू पनि देखिएको छ। र लेक साइड चाहिँ ज्यादै भिआइपी भनौँ या टुरिस्टको फुट ट्राफिक चाहिँ यहाँ यति धेरै हुन्छ कि तर पनि काठमाडौँ महानगरको जस्तो यहाँ चाहिँ ग्रानाइट नै ओछ्याउनु पर्ने थियो, तर त्यो गरिएको छैन। र हामी हेर्न सक्छौँ फुटपाथ चाहिँ एकदम जीर्ण भइसकेको छ र यहाँ चाहिँ फुटपाथलाई चाहिँ फेरि नयाँ बनाएर चाहिँ ठुला ब्लकहरू हालेर चाहिँ काम अघि बढाउनु पर्ने हुन्छ, तर पोखरा महानगरले चाहिँ त्यो गरेको देखिँदैन र ओभरअल ब्युटिफिकेसनमा चाहिँ जोड दिइएको छैन। र भविष्यका दिनमा यी तारहरू चाहिँ हट्नेछन्, किनकि यहाँ विद्युतका तारहरू चाहिँ भूमिगत गर्ने काम अघि बढिसकेको छ। र हामी यहाँ हेर्न सक्छौँ यसरी चाहिँ यहाँ खाडल खनिएको छ, पाइपहरू हालेर चाहिँ अब तारहरू भूमिगत गर्ने काम चाहिँ अगाडि बढ्न थालेको छ लेक साइड पोखरामा पनि। र यता हामी हेर्न सक्छौँ मेसिन, र यसरी लेक साइडमा पनि अब बिजुलीका तारहरू भूमिगत हुने क्रममा छन् भन्न चाहन्छौँ। र सोही भन्दै अब हामी अगाडि बढ्दैछौँ फेवा चोकबाट अब अगाडि सेती पुलसम्मको दृश्य कस्तो छ, ओभरअल ब्युटिफिकेसन कस्तो छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ 4 लेनको सडक छ, बिचमा मिडियन पनि बनाइएको छ, तर बायाँ र दायाँ जुन लेभलको फुटपाथ चाहिँ हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन। र हामी यहाँ हेर्न सक्छौँ यहाँ पनि यसरी विद्युतका तारहरू चाहिँ भूमिगत गर्ने क्रम जारी नै छ र यसरी बिग ट्रेन्च खनेर चाहिँ यसरी काम अघि बढाइएको छ। र जुन जुन ठाउँमा चाहिँ काम भएका छन् यसरी छोपिएको पनि छ। र यता शाखा सडकहरूमा पनि अब काम अघि बढ्न लागेको छ र यसरी चाहिँ छोपिएको छ। र अब पोखरामा पनि धुलो चाहिँ उड्ने भयो र पहिलाकै स्वरूपमा चाहिँ पिचलाई ल्याइहाल्नु पर्दछ भन्न चाहन्छौँ हामी। र टुरिस्टकै क्यापिटल हब भएको यो पोखरामा जुन लेभलको मेन्टेनेन्स देखिएको छ त्यो चाहिँ एकदमै हास्यास्पद नै छ। एकदमै सबैतिर धुलो मैलो फोहोर मात्रै छ। नेचरलले चाहिँ राम्रो गिफ्ट दिएको छ पोखरालाई, तर आर्टिफिसियल रूपमा चाहिँ जुन हिसाबले चाहिँ सहरको सजावट गर्नुपर्ने थियो, ग्रिनरी मेन्टेन गर्नुपर्ने थियो र यो मिडियनमा पनि त्यति राम्रो गोडमेल भएको छैन, झारहरू पुरै बाहिर आइसकेको छ र ती साना साना कुराहरूलाई पनि ध्यान चाहिँ दिएको पाइएन पोखराले। र यता चाहिँ हामी हेर्न सक्छौँ बल्ल यो नयाँ किसिमको चाहिँ फुटपाथ बनाएको छ यहाँ र यसरी चाहिँ फुटपाथ बनेको छ र फुटपाथको छेउछाउमा अझै हरियालीकरण गर्न बाँकी नै रहेको छ। र बिजुलीका तार भूमिगत गरेको ठाउँमा यस्तो खाल्टे खाल्टा छन् र एकदम सूक्ष्म रूपमा ससाना रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ ओभरअल सिटीको ब्युटिफिकेसनलाई भन्न चाहन्छौँ। र यता चाहिँ नयाँ फुटपाथहरू बनेको छ र सरसफाइमा पनि निकै कमजोर देख्यौँ हामी महानगर। यति बिहान चाहिँ लगभग लगभग पोखरा महानगरका कर्मचारीहरू आएर चाहिँ सडक साइड सफा गर्ने, बढार्ने गर्नुपर्ने थियो र ब्रुमर मेसिन पनि पोखरा महानगरले चाहिँ ल्याउनु पर्ने थियो भन्न चाहन्छौँ। र यसै भिडियो मार्फत सम्बन्धित निकायको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। महानगरले चाहिँ कर्मचारीहरूको सङ्ख्या बढाउने, ब्रुमरहरू ल्याउने र नियमित यसरी सडक सफा गर्ने चाहिँ गर्नुपर्दछ। र यो चाहिँ त्यति राम्रो देखिएन यहाँ। र यहाँ हामी देख्न सक्छौँ पानी चुहिएको छ बिचै सडकबाट र यो पनि राम्रो भएन। र यहाँको लिडरसिप राम्रो देखिएको छैन। पोखरा महानगरको मेयरले त्यति राम्रो काम गरेको जस्तो देखिएन। जस्तो काठमाडौँमा चाहिँ कोसिस एकदम भयङ्कर छ बालेन शाहको, तर जुन रूपको एनर्जेटिक एउटा मेयर आउनुपर्ने हो यो ठाउँमा चाहिँ आएको जस्तो लागेन मलाई। र पोखरावासीहरूले चाहिँ आफ्नो मेयरलाई, आफ्नो वडालाई, आफ्नो नगरपालिकालाई, आफ्नो महानगरपालिकालाई चाहिँ अलिकति दबदबा चाहिँ दिनु पर्यो। र होइन भने अहिले आएका टुरिस्ट पनि पछि आउने छैनन्। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र यता माथि आएपछि भने थोरै अलिकति चाहिँ भर्खर भर्खर यो बनाएको ठुलो फराकिलो फुटपाथले गर्दा चाहिँ क्षेत्र अलिकति राम्रो देखिएको छ। तर मिडियनमा यो झार पलाएको अनइभन सर्फेस चाहिँ एकदमै नराम्रो देखिएको छ। र यता हेर्न सक्छौँ यहाँ ब्लक फुटेको पनि छ र यता रोड साइडमै पुरै रोडै सबै निस्किएको छ र तारहरू भूमिगत गर्ने भन्दै यस्तो खाडलले खाडल यत्तिकै छोडिएको छ। त्यो भने बिल्कुलै बिल्कुलै राम्रो कुरा होइन भन्न चाहन्छौँ। र हाई मास्ट बत्ती छ, ट्राफिक बत्तीहरू पनि जडान गरिएको छ, तर सबै ठाउँमा चाहिँ सुचारू भएका छैनन् यी बत्तीहरू। र त्यही भन्न चाह्यौँ। र सोही भन्दै अब हामी 0 किलोमिटरबाट अगाडि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ आज चाहिँ हिमालको चाहिँ मनोरम दृश्य देखिएको छ पोखराबाट। र यता पनि हेर्न सक्छौँ 0 किलोमिटरबाट अब माथि हरिचोक याम्दीतर्फ जाँदाको दृश्य, बागलुङ हाइवे पनि हो यो। र यस्तो छ दृश्य, यहाँ पनि खनेर चाहिँ पाइपहरू राखिएका छन् र बिजुलीका तारहरू भूमिगत गर्ने काम यहाँ पनि भएको छ। र हामी देख्न सक्छौँ निकै निकै मनोरम दृश्य चाहिँ देखिएको छ यहाँ आज हिमालको। र हिजो साँझ चाहिँ हावाहुरी पानी चाहिँ गजबले परेको थियो, त्यही भएर पनि आज मौसम खुलेको छ। र यति भन्दै र भविष्यमा पनि पोखरामा चाहिँ अझै ब्युटिफिकेसनलाई चाहिँ एकदम जोडतोडले चाहिँ अघि बढाउनु पर्दछ, कामदारको सङ्ख्या बढाउनु पर्दछ, नियमित सरसफाइ गर्नुपर्दछ भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah. I work hard each and every day. I get lost in the words I say. I don't push pause, no, I push play.